2079 सालको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1143 तथा छठ पर्वको पावन अवसरमा सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सुभद्रा फिल्म्स प्रालि, यो कलियुग परिवार।
छिनछिनमै रङ फेर्ने स्वार्थी छ दुनियाँ, जमाना कस्तो यो कलियुगमा। छिनछिनमै रङ फेर्ने स्वार्थी छ दुनियाँ, जमाना कस्तो यो कलियुगमा। कुन युगमा भेटिन्छ मायाको देश कुन्नी, कुन युगमा भेटिन्छ मायाको देश कुन्नी, म त खोज्दैछु कलियुगमा, म त खोज्दैछु कलियुगमा। धर्म कर्मको विचार, जाली झेलीको संसार, धर्म कर्मको विचार, जाली झेलीको संसार।
ल, गाउँभरिको साहुबा उहाँ नै हो।
नमस्कार हजुर।
नमस्कार। तपाईँलाई मैले चिनिनँ नि।
मैले यहाँ कृपाचार्यलाई भन्ने भेट्न आएको हो। कृपाचार्यलाई भेट्नु चाहिँ फुपूको छोरो भेटाउनु आएको हजुर।
त्यो गाउँमा नबसेको त धेरै भयो, अहिले बुढी पनि कहाँ गई गई। त्यो चाहिँ अब को बिरामी छ भनेर अस्पतालतिर गएको भन्ने सुन्थेँ। त्यो घरिघरि काम गर्न आउँथ्यो। अनि तपाईँ को त उसको?
टाढाबाट आएको हजुर।
ए, टाढाबाट त आउनुभयो, तपाईँ को हो उसको भने के?
फुपूको छोरो हो।
ए, फुपूको छोरो हो त्यो विपत्ताले।
हजुर।
ए, अहिले छैन हजुर। अनि सुन्नुहोस् त, आज यसो लक्ष्मी पूजा दिन होइन, देउसी भैलो कार्यक्रम पनि मेरै घरमा राखेको छु।
भेटो।
तपाईँ आजै फर्किने हो?
ल राम्रो हजुर, मलाई फुर्सद छैन अहिले, देशी कार्यक्रम होला हो, मलाई फुर्सद छैन ल।
अँ ल ल जानुहोस्। अब के गर्नु? ओए, कहाँबाट भेटाइसियो लट्ठुलाई?
यहीँ तलतिर भौतारे हिँड्या रहेछ, त्यो भएर यसो जाउँ त म देखाइदिन्छु भनेर लिएर आएको।
तँ आएछस् राम्रै भयो, तँलाई फोन गरेर बोलाउनु लागेको थिएँ।
किन र साहुबा, के काम पऱ्यो त्यस्तो?
आज लक्ष्मी पूजाको दिन मेरो घरमा सामूहिक रूपमा भैलो खेल्ने कार्यक्रम छ। तैँले चाहिँ सबै गाउँलेहरूलाई कसैलाई नछुटाइकन खबर गर्नु पर्यो, सबैलाई भैलो खेल्न आउने भनेर, बुझिस् नि?
बुझेँ साहुबा, हुन्छ साहुबा, म यति काम त गरिहाल्छु नि।
तेरो कामै यही हो, कसको घरमा के कुरा लाउने, कसको घरमा के लाउने, अरू काम उपति पापति केही छैन तेरो।
यस्तो त खासै मैले गरेको थिएन साहुबा, अब चाहिँ तपाईँले भनिहाल्नुभयो, अब गरौँला नि।
धेरै ठुलो कुरो नगर, भने चाहिँ खुरुक्क काम गर, बुझिस् नि?
हुन्छ हुन्छ साहुबा,
मुख मिलाएर नबोल धेरै आफूभन्दा ठुलासित।
हुन्छ साहुबा, ल लागेँ है त साहुबा म अहिले।
अनि के जा नि त, छिटो छिटो खबर सुन त, एकजना पनि नछुटोस् है।
हस्। ए हुन्छ साहुबा,
कसको घरमा पाहुना पासा खान् भने पनि सबै लिएर आइज नि फेरि।
ए हुन्छ हुन्छ, लागेँ है त।
ल ल जा। अब वर्ष दिनको चाड भैलो चाहिँ मजाले खेल्नुपर्छ। जे भए पनि यो गाउँभरिको गन्ने मान्ने साउ आफ्नो इज्जत त राख्नै परेको नि। के
रमाइलो
को बेला रमाइलो गरौँ देउसी भैलो खेल्दै खेल्दै हो हो। त्यही त पनि रमाइलो।
के गर्छस् अब? तिहार पनि आउनु थाल्यो, रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नै पर्यो नि।
होइन हौ केटा हो, कहाँ हिँड्ने?
ए कहाँ हिँड्नु, यसो लहर लहर हिँडिरहने।
ए आज चाहिँ हाम्रो गाउँमा चतुरी साहुले देउसी भैलो कार्यक्रम राख्नु भएको छ, अनि त्यही भएर मलाई गाउँभरि खबर गरिदिनु भनेको थियो। तिमीहरूलाई पनि बाटोमा भेट भइहाल्यो, यहीँ भनिदिएको छु मैले।
हाम्रो बोस
ए
बोस रे?
बोस होइन क्या, हाम्रो साथीभाइहरूसँग यसो मिलेर जाउँला है भन्नलाई अब सल्लाह गर्नुपर्छ भनेर।
सल्लाह गर्नुपर्छ भन्दा।
ए ल, मैले यहीँ बाटोमा भनिदिएको छ, तिमीहरू अब जे गर्छ गर, मसँग सल्लाह गरेर गर, जेसँग गर गर।
ए ल ल हुन्छ, हामी आउँछौँ ल।
ल ल ल आउँछ ल। ढुङ्गा भन्दा कालो।
हेर बुढी, आज लक्ष्मी पूजाको दिन, यो हाम्रो घर वरिपरिका छरछिमेकलाई आज हाम्रो घरमा सामूहिक रूपमा देउसी भैलो कार्यक्रम छ भनेर खबर गर है।
हुन्छ, अनि खाना पनि खुवाउनु पर्ने होला नि त अनि।
पर्दैन कि पर्दैन? अब दसैँमा खाना खुवायो भन्दैमा तिहारमा पनि खुवाउनु पर्छ? पर्दैन। यसपालि त वर्षमा आउने एकचोटिको चाड होइन, यो भैलो फेरि भोलि खेल्छु भने पाइन्न नि त। त्यही भएर अब चतुरे साहुले त यसपालि त भैलो खेलाएन बल्लान्, त्यही भएर खेलाउनु पर्छ के। वरिपरि पल्तिर सबैलाई भनेस्।
ल ल हुन्छ, म पनि भन्छु, वरपरकोलाई पनि भन्न लाउँछु नि।
अँ भन् बुढी। अनि सुन त, मैले जे भने मान्ने त्यो पिपल टाढो थियो, अहिले त्यो गाउँमा पनि छैन होइन। अनि तैँले लक्ष्मी पूजाको सबै तयारी पारिस् त?
तयारी त गर्नुहुन्थ्यो नि, के भने आज फेरि त्यो सेर्पिन पनि आएको छैन,
कहाँ गएछ त्यो सेर्पिनी पनि फेरि?
खै कहाँ गएछ गएछ।
र कसैको मुख ताक्नु पर्दैन, त्यो ठुलो कुरो पनि होइन, तँ आफै तयारी गर।
हुन्छ
ल एकछिन बसिरह नि, छिटो गरिहाल्ने है। अनि सुन, सबै गाउँलेहरूलाई भन्नु नि फेरि, कसैलाई नछुटाइकन लिएर आउनु भनेर पनि।
ल हस्।
ल यति भनेपछि बुढीलाई पनि टारियो। अब को बाँकी रह्यो होला त?
सुन बिकी, त दसैँदेखि घर गएको अहिले मुख देखाउन आइस। यहाँ काम लथालिङ्ग छ, कति काम गर्नु छ तँलाई थाहा छ? अहिले काम गर्ने भनेको त्यो सन्ते अनि खैरी मात्र छ, बिचरा कति दुःख पाइरहेछ। अब नि तैँले मैले भने जस्तै गर्नुपर्छ काम है,
हुन्छ नि टुल्कु दादा, म हजुरले भने जस्तै गर्छु नि त।
तर विश्वासमा घात चाहिँ हुनु हुँदैन।
भइहाल्छ नि दादा।
ठिक छ। हाम्रो काम गर्ने मान्छे कम भइरहेछ, केटाहरूको फोन लागिरहेछ। तिमीहरू यार यस बेला आउने हो त?
टुल्कु दादा, हामीलाई एउटा समस्या पर्यो।
समस्या पर्यो? के समस्या पर्यो?
अब चतुरी साहुले यसपालिको तिहारमा देउसी भैलो कार्यक्रम राखेका रहेछन्। अघि भर्खर हामी आउँदाखेरि धनमानेले ल आइदिनु पर्यो है भनेर खबर पठाएका रहेछन्। अब जाउँ कि नजाउँ भनेर तपाईँसँग सल्लाह गर्न आएको हो दादा।
तिमीहरू त्यहाँ जानै पर्छ। त्यहाँ भएको सम्पूर्ण गतिविधि मलाई भन। एकछिन म पनि आउँछु, तर धेरै बेर बस्नु भ्याउँदैन। ठिक छ?
ल ल ठिक छ दादा, त्यसो भए सन्ते र म जाँदै गर्छौँ, तपाईँहरू आउँदै गर्नु होला है।
ल जाऊ
ल सन्ते हिँड।
ल जाउँ न।
ल।
केटा, त पनि मसँग हिँड।
बहिनी, आज लक्ष्मी पूजाको दिन, तिम्रो भाउजू माइत गएकी थिए, तिमी आयौ राम्रै भयो।
अलि फुर्सद थियो दाइ, त्यही भएर चाँडै आएँ।
हो नि, कहिले कहिले त चाँडै पनि आउनुपर्छ नि त।
भाउजू पनि माइत जानुभएको रहेछ।
नमस्ते दाइ।
नमस्ते।
नमस्कार नानी।
ओहो दिदी पनि आउनु भएको छ। नमस्ते दिदी, कहिले आउनु भएको?
नमस्कार बुहारी नानी। एक हप्ता भयो।
ए म त यहाँ सानो कुरा भन्नु कि भनेर आएकी थिएँ।
भन्नुहोस् न, के कुरा हो?
आज लक्ष्मी पूजाको दिन हाम्रो घरमा देउसी भैलो प्रोग्राम छ, दिदी पनि आउनु भएको रहेछ, दाइ पनि आउनु, दिदी पनि आउनुपर्छ है।
आउन त आउँथेँ, मलाई अलिकति सन्चो छैन। अब यहाँ भाउजू पनि हुनुहुन्न, घरको काम पनि गर्नुपर्ने छ, त्यही भएर म चाहिँ आउँदिनँ होला, दादीलाई पठाइदिन्छु है त।
ए
आउन मन नभएको त कहाँ हो र नि बुहारी नानी।
हुन्छ, दाइ चाहिँ जसरी नै आउनु है त।
हुन्छ हुन्छ।
ल म गएँ है त दिदी।
ल हुन्छ बुहारी नानी।
हुन्छ हुन्छ, नमस्ते। हस् हस् दाइ।
होइन दाइ, उहाँ त चतुरे भाइको श्रीमती हुन् नि।
हो नि बहिनी, आजभोलि चतुरे भाइले राम्रो काम गर्न थालेका छन्।
ए।
हेलो शिवानी, तिमी सुरक्षित त छौ नि? अनि तिमी त कहाँ हरायौ त? यतिका दिनसम्म खोज खबरै गर्दैनौ त। अनि तिहारसम्म तिमी आइसक्नु है? तिहार अगाडि आएको भए राम्रो हुन्थ्यो। ओके। अनि दुई तिनवटा कामहरू एकदम महत्त्वपूर्ण कामहरू छन्, त्यस कारणले तिमी तिहार पछाडि सिधै आइहाल है। तिमी नभएर केटाहरूले राम्रोसँग कामै गर्न सकेका छैन। सकेसम्म तिहार अघि नै आएको भए राम्रो हुन्थ्यो। ठिक छ, जहाँ भए पनि एकदम सुरक्षित साथ बस है। गुड। अनि सुन त, त्यो दुई तिनवटा कामहरू तिमी आएपछि गर्नुपर्नेछ। यहाँ आउने बित्तिकै त्यही अड्डामा भेट्ने, ठिक छ नि? ल शिवानी, आफ्नो ख्याल राख्नु है। राखेँ अहिले मैले। के गर्नु, केटाहरूको भरै लाग्दैन। त्यही भएर मेरो मुख्य पात्र शिवानीलाई बोलाउनु पर्यो। तर केटाहरूले पनि काम नगर्ने चाहिँ होइन है, सानोतिनो काम चाहिँ गरेकै छन्।
होइन बुढी, यसो भोक लाग्यो के गर्ने?
भोक लागेर के गर्नु त? अलिकति माइतबाट ल्याएको चामल थियो, त्यो पनि सकियो। अनि तिमी यत्रो दिन यहाँ बसेर के गर्यौ? अलिअलि कमाएनौ?
कमाउनु त कमाएन, तर
जाँड खाएर सक्यौ होला, अब के गर्नु?
के गर्नु त अब? यी बेला बेलामा अब एक्लै हुन्छु, भात पाउन अल्छी लाग्छ, अनि यसो खायो। अब तिमीहरू पनि माइत गएको उतै हराइहाल्यो, छोरी पनि आमा पनि, अनि म एक्लै परेँ। दुई चार पैसा कमाउनु त कमाएको थिएँ नि।
यसरी चल्दैन नि बुढो, अलिकति बुद्धि पुऱ्याउनु न, छोरी पनि ठुली भइसके, अनि जाँड खाएर हिँडेर हुन्छ? कति दिनसम्म पुग्छ बुढो यसरी?
अब लाग्यो भने अलिअलि खान मन लाग्छ, फेरि त्यही बेला तिमीहरू पनि भएनौ, अनि मन भुलाउने उपाय पनि त भएन नि।
च्याखुरी, ए च्याखुरी, कता छौ?
हजुर भित्रै छ हामी, आउनु।
ए ल ल।
सानो ए नमस्कार हजुर,
साउन आउनुभएछ, आउनु आउनु बस्नु,
हामी त जाडो भएर
आगो तापेर बस्यो।
ए तिमी पनि आएछौ नि त।
म त टाढा गएकै थिइनँ नि हजुर। यो चाहिँ माइत गएको थिएँ, अब म त यतैतिर थिएँ। त्यो
अनि तिमी बेला बेलामा चाहिँ कहाँ हराउँछौ?
कहाँ हराउनु नि हजुर, यिनको लाउने बानी छ। क्या छिमट्या, अनि लाउँदैनौ त तिमीले? खाएर टिल्लो परेर आउने हो, कहिले सुध्रिने भएनौ।
कहिलेकाहीँ यसो जिउ दुख्छ हजुर, अनि उ गरेको उसको आँखामा अब खै के भनेर गर्ने, जहिले पनि खाएको भनेर मलाई एकदम यसले त बोल्नै दिने, के भन्नु के भन्नु
खाने झगडा गर्ने त्यही त हो नि बानी।
नगर्नु। के गर्नु हजुर, दिनभरि काम गऱ्यो, जिउ दुख्या हुन्छ, अनि बेलुका यसो अलिकति खान थाल्यो, खाँदा खाँदै खन्ती पैसा सक्यो भने थाहा हुँदो रहेछ हजुर। अबदेखि खान्न म हजुर।
यो कुरा त तिम्रो बुढीले त मलाई पहिला एक दुई पटक त भनेको थियो। ल ल, बानी सुधार तिम्रो।
हुन्छ हजुर,
अनि सुन त, आज मेरो घरमा देउसी भैलो कार्यक्रम छ, बुढाबुढी नै आऊ है।
ए हो र?
जान त जाने हजुर। अब मेरो पनि यो हजुरले अस्ति ल्याइदिनु भएको सर्ट प्यान्ट छ अलिक पुरानो पुरानो खालको, अब मलाई घरमा त काम चल्थ्यो, फेरि उसको पनि यो टालेको लुगा छ, अरू सबै नयाँ लुगा लाएर आउँछन् होला हजुर। हामी फेरि कसरी?
त्यसको लागि किन चिन्ता गर्नु पर्यो? यी तिम्रो लागि मैले मेरो बुढाको दाउरा सुरुवाल ल्याइदिएको छु, अनि च्याखुरीको लागि यो मेरो धोती र चोलो ल्याइदिएको छ, यही लाएर आउनु नि।
ए हुन्छ हजुर, हामी आउँछौँ हजुर।
ल आउन चाहिँ आउनु नि फेरि है।
अँ हुन्छ हुन्छ, ल ल ल ल।
ल म गएँ अहिलेलाई। ल
बुढो हेर्नु कति राम्रो छ भाइ,
हो त, कस्तो राम्रो बुढी।
यही लाएर छम्म छम्म नाच्ने हो गएर।
बुढी, यो कलियुगमा कसैले कसैलाई सहयोग गर्दैनन् भन्छन्।
हजुर
यति मनकारी साहु साहुनी हामीले पाउनु भनेको हामीले पूर्वजन्ममा अलिअलि धर्म चाहिँ गरेका रहेछौँ क्यारे।
त्यही भएर त यति राम्रो राम्रो लाउनु पाइयो, बास दिनुभएको छ होइन?
तर जान्दा जानी बुढी, मलाई एउटा कुरो अलि अप्ठ्यारो भइरहेछ।
के भयो?
हेर्न तँ अस्ति माइत गएको बेला त्यो दसैँमा नवमीको दिन सामूहिक भोजन कार्यक्रम राखेको थियो, त्यही बेला कल दिनुभएको थियो, कलै हरायो। अब कसरी साहुबाको अगाडि कसरी अनुहार देखाउने होला, कल खोइ भन्यो भने के भन्नु? मलाई त्यही भएर अप्ठ्यारो भएको छ, कसरी जाउँ कि नजाउँ भएको।
जानु त पर्यो, तर के गर्ने, केही उपाय त निकाल्नु न।
त्यही त, अब हुन त सबैलाई बोलाएर बोलाएको ठाउँमा तेरो कल खोइ भनेर त भन्दैन होला, देउसी खेल्ने ठाउँमा कल त पक्कै अब खोज्दैन होला। अब यसो गर्नु पर्यो, तैँले नि ठिकै भनिस्, जान चाहिँ जानु पऱ्यो। ल अब म पनि यो लुगा लाउँछु, तँ पनि यो लुगा ला,
हुन्छ
उ गर्नु त है।
यही लगाऊँ अनि जाम, अब जे होला होला त्यहीँ गएपछि हुँदैन र।
हुन्छ हुन्छ।
जतन गरेर राखे भए अब केही भन्नुहुन्थेन के अरे, अब तपाईँको ताल पनि त्यही हो।
अँ होइन, अब के गर्ने, कल राखेको ठाउँमै
आ हुँदिनु छोडिदिनु, अब यो लाउने हो जाने हो, वहीँ गएर रमाइलो गर्ने हो।
हो।
आ हुँदिनु, जे होला होला हिँड्नु।
ए ल ल ल ल ल, यही लुगा लगाएर जानु पऱ्यो। इस, लुगा नि राम्रै रहेछ। यति लुगा भए त भइगयो नि होइन।
राम्रो छ लुगा।
यो लुगा लाएर मलाई तिहार पछाडि एकचोटि ससुराली चाहिँ जानु मन लागेको छ है।
हुन्छ नि, जाम्ला नि, छोरीले नै जानुपर्छ क्या त्यही बेला जाने।
ए ल ल ल ल ल, त्यही बेला ल ल हुन्छ ल ल।
ल जाम, कपडा पनि चेन्ज गर्नु पर्यो होइन?
अँ हुन्छ, ल ल ल, अरू सबै आइसक्यो होला नि।
ल जाम बुढो जाम है, जाम। हो नि, हामी पनि कपडा लगाऊँ अनि जाम।
ल ल ल।
को भट्टाउने? यो भट्टाइहाल्छ नि।
ल ल म भट्टाउँछु ल। आहै भन मेरा भाइ हो, आह राम्ररी भन, आह सर्बीलाई कन, आह चिप्लो मोबाइल।
भैलिनी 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 कहाँ मोबाइल हो दाइ?
ए अँ साथी। आहै चिप्लो बाटो, आहै लड्दै र पढ्दै, ए आएका हामी, आहै भैलिनी खेल्न, आहै यो घर घन्टी, आहै छिटो गर्नु आन्टी, आहै छानामाथि घिरौला,
भैलिनी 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 भैलिनी
ए बच्चाहरू त आएको
आहै के बेहोला,
होला।
ए बच्चा बच्ची पो आएर छ। ल भट्टा न भट्टा
आहै केराको खम्बा, आहै साथी, आहै यो घर कत्रो,
बुढी,
भैलिनी
आहै सिंहदरबार जत्रो, आहै यो आँगन कत्रो, आहै टुडी खेल जत्रो, आहै यो घरैमा, आहै लक्ष्मीले, आहै बासै घर,
भैलिनी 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 भैलिनी
ल ल ल भट्टा तिम्रो जे जे जान्छ त्यही त्यही भट्टा हो के।
आहै भन मेरा भैया।
ल नाच त एकजना।
नाच्दैन
नाच्दैनौ? त्यसो भए तिमीले पैसा पनि थोरै पाउँछौ, नाच्ने भए धेरै पाउँछौ, ननाच्ने भए थोरै पाउँछौ नि फेरि।
को नाच्ने? ल नाच त, ल नाच, ल नाच।
ल नाच। ल यिनीहरू नाच्दा जस्तो छैन बुढी, त्यति पैसा दिएर पठाइदे।
ल नानी आऊ त।
किन नाच्नु छोरी गरेन? ल
ल यी केरा पनि बारेर खाऊ, पैसा पनि बारेर लिनु है।
यो घरैमा आहै लक्ष्मीले,
भैलिनी
यता। ल ल ल ल, हामीले पनि केटकेटी मजाले खेलिन्थ्यो। ल जाउँ, अरू आउलान् फेरि।
ल
केटा नसुसाला त नसुसाला,
ल यतै बस्नु ल। हो ल, आऊ सबैजना आइयो आइयो, वरिपरि लाएर बस्नु हजुर।
ल सबैजना आइयो होइन? ल यसो घेरो लगाएर बस्नु त, घेरो लगाएर।
अब साहुबा कहाँ ल वरिपरि घेर लाएर बस्नु ल।
सबैजना घेरो लगाएर ढुक्क बसौँ ल।
ल
गाउँको
हो हो, मादल बजाउने यता आउनु त,
हो हो त,
मादल यता,
मादल मादल यता यता,
ल
हो ल ल, अब साहुबा कहाँ
त्यही त।
ल त्यहाँ बसेर बजाऊ।
देउसी रमाइलो खेल्न रमाइलोसँग गर्नुपर्छ
बस्ने नै हो। ओके ल, राम्रोसँग बजा केटा।
ल है।
सन्ते नाच तयार हो त?
म त रेडी हो नि।
ल ल ल, खैरी बाबु
ल ल पहिला
एकदमै
ल ल पहिला यहाँ म देउसी भन्छु, एकछिन देउसी भनेपछि अनि फेरि नाच्ने है।
दुईजना धम्का होला। बास ल
ल मादल चाहिँ राम्रो खेल्नु पऱ्यो है, साहुबा कहाँ त अलि राम्रै खेल्नुपर्छ नि। अहिले त्यो पल्लो घर त्यो त खासै राम्रो भएन, दक्षिणा पनि राम्रो भएन, देउसी पनि राम्रो भएन।
त्यही त नि, हो हो दाइ हो।
यहाँ चाहिँ जे भए पनि गाउँभरिको मान्ने गुन्ने मान्छे हो, राम्रो
हजा त झर्छ, हात्ती त झर्छ।
आहै भन भन भाइ हो, ए बढ्दै बढ्दै आहै झिलिमिली जिल्ला, ए साउवाकोमा आहै देउसी खेल्न आहै आएका हामी, ए अति नै राम्रो आहै 79 सालको ए हाम्रो देउसी आहै रमाइलोसँग आहै नाचगान गर्दै ए आएका हामी आहै चतुरे साउलाई ए अनि साउनी आहै साह्रै नै खुसी ए न अति नै राम्रा ए मन पनि भएका आहै दिउँ दिउँ लाग्ने ए हामीलाई हाम्रा आहै चतुरे साउबा आहै चिरमिरे साउनी आहै अति नै राम्रा ए नाङ्ला भरि आहै सेलरोटी हाली आहै फलफुल हाली आहै दान दक्षिणा ए मनले हाली आहै ल्याउनुहुन्छ ए ढोकानी खोल्नुभयो ए आउनुभयो यहाँ आहै अति नै राम्रा आहै साउबा पनि
ए किन ढिला गरे, किन ढिला गरे?
हजुर हामी आउँदै थियौँ, त्यहाँ अर्को घरमा पनि खेलेर आउँदा अलिकति ढिला भयो हजुर।
ए तपाईँहरू त आउनु होला भनेर यसो ढल्केको भुसुकै नि आइएछ, धन्न लफेरेर रहन्छु।
अब हजुरले निन्दा गरेपछि यो वर्ष दिनमा आउने, त्यहाँमाथि कार्तिकमा पर्ने यो देउसी हामी यति रमाइलो नगरिकन, त्यहाँमाथि मेरो त यो गाउँमा पहिलोचोटि हो, सबैले तैँले भटाउनु पर्छ भन्न थाले। फेरि अब साउनीले पनि आएर निम्तो गर्नुभयो, लुगा दिनुभयो, अनि नआउने त कुरै भएन हजुर।
ल ल ठिक छ ठिक छ, मजाले भट्टा अनि मजाले नाच्नु पनि पर्छ नि फेरि।
नाच्ने हजुर, यो घरमा हामीले अहिले उहाँ बाटोमा सल्लाह गरिसकेका छौँ।
ल
अन्त जे जस्तो भए पनि साहुबाका चाहिँ एकदमै रमाइलो गर्नुपर्छ भनेर अहिले सल्लाह गरे होइन त हामीले।
हो नि।
अनि ल
ल ल ल भट्टा नि त हामी हेर्छौँ।
आहै भन मेरा भाइ हो, ए रातो माटो आहै लक्ष्मी पूजाको आहै दिनमा हामी आहै झिलिमिली जिल्ला ए सिँगार पटार आहै घरै ठुलो आहै दरबार जस्तो आहै अति नै राम्रा आहै मनकारी भएका आहै
तबली राम्रो बजाउँछ क्या मादल।
हो, तैँले त्यही भने त।
हजुर हजुर,
बजाइदिउ त।
ल ल ल ल, मादल बजाउने मादल बजाउने, गीत निकाल्ने गीत निकाल्ने है।
बजाउनु दाजु।
ल
ल ल ल, गीत निकाल्नु त, गीत निकाल्नु त यहाँ।
ल हामी नाचिहाल्छु नि, तपाईँहरू गीत गाउनु न।
म नाच्छु, म त यहाँ बसेर बजाउँछु है।
भाउजूले गाउनुहोस् त गीत। ल हामी नाच्छौँ।
आमै नाचे नि हुने थियो मैलो लागे साबुनले धुने।
नाचौँ नाचौँ कम्मरै कसेर हाँस्नु भाछ बिडैमा बसेर। नाचौँ नाचौँ कम्मरै कसेर हाँस्नु भाछ बिडैमा बसेर। नाचौँ नाचौँ कम्मरै कसेर हाँस्नु भाछ बिलैमा बसेर।
म त थाकेँ हो।
रातो माटो मुसेर चाम्रो साउबा हाम्रो नाचेको राम्रो। रातो माटो मुसेर चाम्रो हाम्रो साउबा नाचेको राम्रो। हाम्रो साउबा नाचेको राम्रो, हाम्रो साउबा नाचेको राम्रो। नाच्यो नाच्यो।
ल अब साह्रै थाक्नु थाकियो बुढी, भित्र गएर अब यसो के के मिलाउनु पऱ्यो मिलाउँदै गर। ल ल भर्खर भित्र गएर।
ल ल ल, अब गीत निकाल्नु त फेरि अब ल्याउने बेला भयो। के
नाच्नु।
त्यहाँसम्म छैन बिदा, यहाँदेखि त्यहाँसम्म छैन बिदा, यहाँदेखि त्यहाँसम्म छैन बिदा, यहाँदेखि त्यहाँसम्म। चट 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 चट।
ढुङ्गा छोए सुनै होस्, माटो छोए अन्न। ढुङ्गा छोए सुनै होस्, माटो छोए अन्न। यसै घरमा लक्ष्मीले बसै गरून् टन्न। देउसेहरूले दिएको आशिष, देउसेहरूले दिएको आशिष, दुबो सरी मौलाई रहोस्। देउसेहरूले दिएको आशिष, दुबो सरी मौलाई रहोस्।
दुबो सरी मौलाई रहोस्, हे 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 दुबो सरी मौलाई रहोस्।
भन भन भाइ हो आहै राम्ररी भन, आहै स्वर मिलाइकन।
देउसी, देउसी,
त्यति दिनमा नै पुलिस आयो।
पुलिस आयो, पुलिस आयो। भाग भाग भाग, स्याउला केटाले भाग्यो। भाग भाग ल, भाग भाग भाग। यिनीहरू किन भाग्यो?
ए हल्लार साहब पो आउनु भएको रहेछ। तपाईँ आएको कुरो सुन्ने बित्तिकै त केरा टिपेर त भागे त केटाहरू। गल्ती गरेछन् कि क्या हो?
तिनीहरूले गल्ती एक फेर होइन, बारम्बार गल्ती गरेका छन्, त्यही भएर मलाई देखेर भागेका। अब समयको पनि ख्याल गर्नुहोस्, अरू छिमेकीलाई डिस्टर्ब भयो। अब अहिले म लागेँ।
ए हुन्छ हजुर, हुन्छ। ए हजुर, यसो केही खाएर जान पाए हुन्थ्यो।
होइन, अब तिहारको बेला जताततै खाइरहेको छु, अब पछि आए बेला खाउँ।
ए ल ल ल ल, अब प्रहरीले भनेको कुरा सुनिहाल्नु भयो होला। अब समयको पनि ख्याल गर्न पर्यो, अब छिमेकीलाई पनि डिस्टर्ब होला। ल अन्त अब जानु पर्दैन, भोलि दिउँसो गए हुन्छ। ल जे होस्, तपाईँहरूले रमाइलो गर्नुभयो, अर्को साल पनि यसै गरी रमाइलो गर्नुपर्छ।
हुन्छ साहुबा, हामी यसै गरी रमाइलो गर्छौँ साहुबा।
ए ल, अब पुलिसले भनेको कुरा सुनिहाल्नुभयो तपाईँहरूले पनि, अब विचार गर्नु है।
हस् हस्, हुन्छ हुन्छ, अब हामी पनि अब लाग्छौँ।
हामीलाई पनि झपक्क निद्रा अब सुत्छौँ।
ल हस् हस्, ल रमाइलो भयो। ल जाउँ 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 जाउँ, सबैजना जाउँ त।
यतैबाट जाने हो?
यतै यतै उता पल्लो घरमा भ्यायो भने खेल्न पर्छ नि।
पल्लो घरमा गाली गर्दा नि।
कलियुग।